अहिले आज पनि हाम्रो राजनीतिक दलको र संयुक्त धरानका प्रतिनिधिहरू आज पनि इलाका प्रहरी कार्यालय धरान आउनु भएको छ। र नमस्ते।
पार्टी अध्यक्ष।
र आज पनि हाम्रो राजनीतिक दलका प्रतिनिधिहरूले जवाफ खोज्दै हुनुहुन्छ। हामीले नेपाली काङ्ग्रेसका नगर इन्चार्ज श्याम पोखरेल, वडा नम्बर 2 का वडाध्यक्ष रमेश राई र वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई 14का माननीय रमेश बस्नेत लगायत सबै।
ल साथीहरू, यो 3 हप्तेको आन्दोलन सँगसँगै धरानमा भएका तोडफोड, आगजनी र लुटपाटको घटनासँग जोडिएर हामी विगत बुधबारदेखि हामी चाहिँ हाम्रो पूर्व नगर प्रमुख मनोज कुमार म्याङ्गोज्यूको जारी लिएर आएको थियौँ। त्यसपछि 2 दिनपछि हामीले अन्य पीडित व्यक्तिहरूको चाहिँ जारी लिएर आएको थियौँ भने आज हामीले संस्थागत रूपमा नेपाली काङ्ग्रेस पार्टी कार्यालय, नेकपा एमालेको पार्टी कार्यालय, नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय जो तोडफोड र आगजनी भएको छ त्यसमा संलग्न व्यक्तिहरूको नाम उल्लेख गरेर र हामीसँग उपलब्ध भएका भिडियो, फोटो र विभिन्न अनलाइन मिडियाहरूमा आएका चाहिँ व्यक्तिहरूको चाहिँ जो जो त्यहाँ संलग्न थिए उहाँहरूको चाहिँ नाम उल्लेख गरेर र हामीले नचिनेका अरू 30-35 जनाको चाहिँ भनेर हामीले चाहिँ किटानी जारी लिएर आएका छौँ। र म चाहिँ यो अनलाइन मिडियाहरूले वास्तवमा हामीलाई कतै कतै चाहिँ नि अलिक त्यसले चाहिँ नि घटनाक्रमलाई अप्ठ्यारो पनि बनाइरहेको, काहीँ काहीँ चाहिँ हामीलाई चाहिँ सबुत प्रमाणको रूपमा चाहिँ नि निकै जोगाडको काम पनि गरिरहेको छ। त्यति बेला हामी कोही उपस्थित थिएनौँ, तर अनलाइन मिडियाहरू र जो जो त्यसमा संलग्न भए र जो जसले चाहिँ भिजुअलाइज गरे उहाँहरूकै भिडियोहरू चाहिँ आज हामीले चाहिँ नि यो प्रमाणको रूपमा चाहिँ हामीले जुटाएका छौँ। र यिनै कुरा राख्दै यो नेपाली काङ्ग्रेसको चाहिँ यो जारी हामी सँगसँगै गर्नेछौँ। र यो नेपाली काङ्ग्रेसका चाहिँ नगर सभापति, प्रदेश 1 1 र 1 2 का सभापति अनिल श्रेष्ठ, मुरारी भट्टराईजी लगायत हाम्रो चाहिँ क्षेत्रीय सभापति सुजनजीलाई मैले आग्रह गर्न चाहन्छु।
हाम्रो 2 नम्बर वार्डको पनि भन्दैन भाइले।
ए दुई नम्बर वार्ड।
होइन, प्रवेश यो सकेन, एउटा यो सकेपछि अनि भन्ने
होइन,
अरूको भनेको छैन।
आउनु।
उतापट्टि जानुभयो हुन्छ नि, मजाले आउँछ फोटो।
होइन, ठिक छ नि। यता फेरि अफिस
म यसै गरी नेकपा एमाले पार्टी कार्यालयको जुन भौतिक र जिन्सी सामग्रीहरू तोडफोड र आगजनी भएको छ त्यसको चाहिँ लिखित जाहेरी यो पेन ड्राइभ पनि दिनु,
ए हाम्रो पेन ड्राइभ छ त्यहाँ। यसमा चाहिँ सबै चिज
र यो चाहिँ नि लिखित जाहेरी र पेन ड्राइभ एक थान चाहिँ नि नेकपा एमाले नगर कमिटीको अध्यक्ष लगायत नेता साथीहरूलाई मैले आग्रह गरेँ। नानी जान है, मानवज्यू है, मानवज्यू।
भित्र जाउँ त बेसाकमा
भित्रपट्टि जानु न, मजाले आउँछ फोटो।
बेसाकमा जाउँ त आउनु न बेसाकमा अफिसमा बा बुझाउँदै
र यहाँ पूर्व नगर प्रमुख तिलक राईज्यूले
त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टी कार्यालय तोडफोड, आगजनी र जिन्सी सामग्रीहरू जति क्षति भएको छ त्यसको चाहिँ नि किटानी जाहेरी र यो
कस्तो गर्मी।
मूल्याङ्कन सहितको चाहिँ यो जाहेरी म नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष लगायत नेता साथीहरूलाई मैले आग्रह गरेँ।
फोटोको लागि चाहिँ कसरी खदिलो।
त्यो हाम्रो सदस्यलाई बोलाउनु न हो, सदस्य चारैजना छ।
बनाउनु हुनुहुन्छ वडा सदस्य।
दुईको वडा सदस्य कसैले भन्यो
सदस्य ए सन्ध्या,
सर यो फ्यान कहाँबाट चल्छ?
यसै गरी हाम्रो धरान उपमहानगरपालिका अन्तर्गत वार्ड नम्बर 2 मा पनि तोडफोड भएको छ र त्यसको चाहिँ जाहेरी र मूल्याङ्कन सहितको चाहिँ लिखित जाहेरी वडाध्यक्ष रमेश राईज्यू लगायत वडा सदस्य साथीहरूलाई चाहिँ देश साहबलाई चाहिँ हस्तान्तरणको लागि आग्रह
टिम होला, उभिएर दिने टिम।
यो होइन, हामी दिउँ है।
ल
सदस्यजीहरू आउनु।
अलि उतापट्टि जानु न, फोटो आउँछ।
समीर बोनरो पनि त्यसमा
टिमवर्क
टिम हो।
मिलेको टिम
फोटो आएन नि त, अलिक भित्र जानु न अध्यक्षज्यू।
भान्जी पनि पछाडिबाट।
अब यो चाहिँ दर्ता भइरहेको छैन। हामीले एउटा सुविधा पनि प्रहरी कार्यालयलाई दिइरहेको छ। भर्खरै अब देश साहबको सुविधालाई पनि हामीले मध्यनजर गरेर हामी चाहिँ अहिले बिस्तारै काम गरिरहेको छौँ। हामीले पटक पटक जारी सुविधाले काम गर्छ, तर त्यो दर्ता पनि भइरहेको छैन, मान्छे पनि पक्राउ परिरहेको छ। जो हामीसँग सम्पर्कमा आए त्यसलाई हामीले पनि बुझाउने काम भयो। नभए चाहिँ कस्तो छलफल भइरहेको छ, अब भएन भने चाहिँ भोलिदेखि हामीले आफै समाउने र हामी चाहिँ अब भोलि चाहिँ मास रूपमा प्रदर्शनसहित सम्बन्धित व्यक्तिहरूको घरमा जाने र हामीले अब मास गर्ने, प्रेसर ट्रेन गर्ने भन्ने खालको चाहिँ सुझावहरू छलफलहरू थुप्रै हुन्छ। र हामी अब लिडरहरूले त्यस्तो गर्नु हुँदैन बाँकी हो। हामी चाहिँ एउटा राज्यको एउटा पात्र पनि हो, राज्यको एउटा मूल स्टेक होल्डरहरू दलहरू त्यसले संयमता अप्नाउनुपर्छ भन्ने कुरा। र धेरैको मनसाय के भन्दा अलिकति नजरअन्दाज भयो क्या हो प्रहरी प्रशासन भन्ने कुरा आइरहेको हुनाले यो कुरा पनि म देश साहबलाई चाहिँ प्रतिनिधिमूलक ढङ्गबाट ध्यान गराउँदै देश साहबको चाहिँ यसमा गम्भीरतापूर्वक हामीले योभन्दा अगाडि दुईवटा चाहिँ जाहेरीमा पनि देश साहबको कुरा सुनेको छौँ, त्यसभन्दा फरक ढङ्गबाट अब निष्कर्षमा जाने गरी कारवाहीको प्रक्रिया अगाडि बढाउने गरी हामीले चाहिँ मिडियाहरूमा सुनेको छौँ। त्यही इलाका प्रहरी कार्यालयले चाहिँ जाहेरी अनुसारको चाहिँ त्यहाँ त देखिएका चाहिँ जो जो आरोपित छ उहाँलाई समातियो भन्ने कुरा हामीले सुनिरहेको छौँ, मिडियामा न्युजहरू आइरहेको छ। कतिमा चाहिँ भोलिको यहाँ यत्तिकै अनलाइनका चाहिँ साथीहरू हुनुहुन्छ, भोलिको समाचार चाहिँ धरानमा पनि इलाका प्रहरी कार्यालयले हाम्रो चाहिँ फल्ना फल्ना व्यक्तिहरूलाई पक्र्यो भन्ने सूचना समाचार हामीले सुन्न पाउँ। म यिनै कुरा राख्दै यसमा ध्यान गराउँदै देश आफ्नो धारणा राख्नुमा।
नमस्ते। आज फेरि विभिन्न राजनीतिक दलका पार्टी कार्यालय तोडफोड गरेको सम्बन्धमा आधिकारिक पार्टीहरूको तर्फबाट जाहेरी आएको छ। यो जाहेरीको सम्बन्धमा अस्ति पनि मैले भनेको थिएँ हजुरहरूलाई, टेक्निकल र म्यानुअल दुवै पाटोदेखि हामी यसलाई हेर्दैछौँ। जस्तो हामीसँग भएका फुटेजहरू, तपाईँहरूले उपलब्ध गराएका जति पनि फोटोहरू, भिडियोहरू छन्, यिनीहरूलाई हामी म्याच गराएर भेरिफाई गर्दैछौँ। कति व्यक्तिहरू यहाँभित्र भएका व्यक्तिहरू भिडियोमा नदेखेका व्यक्तिहरू पनि एकजना छन्, उहाँहरू त्यो पनि हेर्दैछौँ। अब कोही कसैले नाम मेरो पनि छ तर म त्यहाँ छुइनँ भन्ने उहाँहरूले आफ्नो हिसाबले चाहिँ पत्रकार सम्मेलन गरेर आफ्नो तरिकाले जिरह गरेर अर्थात् म होइन भन्ने कुरा उहाँहरूले तथ्य त्यो तरिकाले उहाँहरूले के के गर्दै हुनुहुन्छ तपाईँहरूले पनि सुन्दै होला सायद कहाँ कता। मलाई चाहिँ त्यो अहिलेसम्म जानकारी आएको छैन, अहिले जानकारीमा आयो। अब यी कुराहरू भनेको भोलि तथ्यले के भन्छ, उहाँ त्यहाँ हुनुहुन्न भन्ने ठिक छ, केही छैन, तर हुनुहुन्छ उहाँकै सम्बन्ध देखिन्छ भने त्यो कानुन बमोजिम हुने कुरामा यसमा कोही कसैले केही भनिरहन पर्छ जस्तो मलाई लाग्दैन। र किन ढिलाइ भइरहेछ भन्ने कुराहरू कति कार्यालयमा अहिले ती व्यक्तिहरूलाई तोडफोडमा संलग्न व्यक्तिहरूलाई चाहिँ पक्राउ गरिसकेको अवस्था छ, मुद्दा चलेको अवस्था छ भन्ने कुरा हाम्रो पूर्व मेयर साहबले भन्नुभयो। मैले पनि मभन्दा सिनियर सरहरू प्लस तालुक कार्यालयदेखि ती कुराहरूको मैले अपडेट लिइरहेको छु। तपाईँहरूलाई भने अरूलाई हामीले न्याय दिनका लागि पहिले हामी प्रहरी कार्यालयहरू ध्वस्त भएको छ, हाम्रो संरचना सबै गएको छ भनेपछि त्यो ठाउँहरूलाई स्थापित गर्नका लागि अहिले ती हाम्रो खोसिएका लुटिएका हतियारहरू, हाम्रो त्यो जलेका वर्दीहरू अर्थात् ती त्यस्ता कुराहरूलाई अलिकति कसरी हुन्छ तिनीहरूलाई चाहिँ ती व्यक्तिहरूलाई कानुन दायरामा ल्याउने नल्याउने कुरामा कारवाही भइरहेको प्रक्रिया अगाडि बढेको भन्ने कुरा एउटा होला। र अहिले धरानको हकमा जुन तपाईँहरूलाई पार्टी कार्यालय प्लस व्यक्तिको घरहरू तोडफोड भएका छन्, आगजनी भएका छन्, ती यस्ता कुराहरूलाई पनि हामीले अहिले अलिकति हिजोदेखि आजसम्म टेक्निकल र म्यानुअल तरिकाले हामीले जुन तरिकाले अनुसन्धान गर्दैछौँ, अब त्यो हामीले केही डेभलप गरिसकेपछि, स्क्रिनिङ गरिसकेपछि हामी पक्कै पनि कानुनी दायरामा ल्याउँछौँ। त्यसमा तपाईँहरूले हामीलाई शङ्का नगर्नका लागि पनि तपाईँहरूलाई एकदम अनुरोध गरेको थिएँ। अब अरू कुरा त हामीले अब हतारमा चाहिँ तपाईँहरूले ल्याएको जाहेरीलाई दर्ता गरेर भोलि मास एरेस्ट गरेर भोलि कारवाही गर्दै गर्दा पनि फेरि अलिकति प्रहरीले हचुवाको भरमा अनुसन्धान गर्यो, हचुवाको भरमा मान्छे पक्राउ गर्यो भन्ने हामीलाई एलिगेसन आउन सक्छ। त्यही भएर यस्तो कुरामा अलिकति स्क्रिनिङ गरेर कसरी हुन्छ तथ्यमा पुगेर मात्रै हामी मान्छे एरेस्ट गर्छौँ र यसको सर्टेन एउटा प्रक्रिया हुन्छ, अलिकति टाइम पनि लाग्छ। त्यसको लागि त्यति समयसम्म धैर्य गरिदिनुको लागि म यहाँलाई अनुरोध गरिरहेको छु।
त्यो बेलासम्म अपराधी भाग्नु भयो।
त्यो त अपराधी भागेर कहाँ
अहिले धेरैजनाले भनिरहनु भएको छ कि धरान प्रहरीले चाहिँ के गरिरहेछ, सडकमा पनि छैन, जाहेरी पनि दर्ताहरू खासै भएको छैन, कैदीहरू पक्राउ गर्नतिरको लागेको के चाहिँ गरिरहेछ अहिले धरान प्रहरी?
धरान प्रहरीले अहिले केही गरिरहेको छैन। धरान प्रहरीले एजिटी कार्यालयमा बसेर नागरिकलाई दिनुपर्ने जुन सेवा छ त्यो दिइरहेको छ।
पातै पतेको आइमाई बन्द भन्नुहुन्छ अहिले।
त्योभन्दा बाहेक अन्य अवस्थामा भनेको अहिले विशेष परिस्थिति भनेर हामीलाई राज्यदेखि माथिदेखि हाम्रो तालुक कार्यालयदेखि जुन सर्कुलर भएको छ, मातहतमा प्रहरी पठाउन नपठाउनु भन्ने छ। अब अहिले दसैँ ताका चाडपर्वलाई लक्षित गरेर विभिन्न घटनाक्रमहरू घटिरहेको छ। अलिअलि हामीले रातको समयमा अन्य हिसाबले हामीले गरिरहेको छौँ। दर्ता भन्ने कुरा तपाईँहरूलाई जस्तो हाम्रो कानुनी रूपमा प्रक्रियामा अगाडि बढ्ने भन्ने कुरा एउटा हो, तर तपाईँहरूको जारी ल्याएर मैले अनुसन्धान सुरु गर्नु नै आफैमा यो यसलाई।
एमाले, काङ्ग्रेस, माओवादी लगायतका धरान दुईका वडा समिति कार्यालय समेत हामीले र यहाँ नाम उपलब्ध नभएका जति हामीले अडियो भिडियो हेरेर सबैलाई कानुनी कारवाही होस् भनेर हामीले पेनड्राइभहरू उपलब्ध गराएका छौँ। हामीले अपेक्षा गरेका छौँ यो कानुनी राज्य हो, कानुनी राज्यमा सबैले कानुन मान्नुपर्छ। त्यसले गर्दाखेरि जो दोषी छन् दोषीहरूले कसुर अनुसारको कारवाही भोग्नुपर्छ र त्यसमा हामी ढुक्क छौँ। यद्यपि कसुर अनुसार कारवाही हुन सकेन, अब पुलिस प्रशासनले नै यो अहिलेको जुन प्रशासनको क्षेत्रलाई, सुरक्षाको क्षेत्रलाई अलिकति अब एक्लैले तपाईँहरूले मात्रै गर्न नसक्ने हो भने यहाँको नागरिक समाज, यहाँको राजनीतिक दल, यहाँको सबै सम्पूर्ण धरानवासीहरू हामी आफै पनि तत्पर हुनेछौँ। किनभने तपाईँहरूले समाउनु भएन र अब हामीले कितानी जाहेरी दिने अनि बाहिर चाहिँ तपाईँको खुल्ला खुल्ला रूपमा मैले चाहिँ गल्ती गरेकै छैन, मैले त एउटा सानो ढुङ्गा हानेको हो, मैले त अराएको मात्रै हो, अनि मैले अराएकै छैन। अनि कानुन भनौँ दोषीहरूलाई चाहिँ कानुन बमोजिम ठिक छ जाहेरी दिनुहोस्, उनीहरूले कार्य बेहोर्छन् भन्ने खालको जुन केही केही साथीहरूले पत्रकार सम्मेलन गरेर सार्वजनिक भएको अवस्था पनि हामीले देखिरहेका छौँ। त्यसप्रति हामी हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसैले गर्दाखेरि तुरुन्तै ती हामीले कितानी जाहेरी र यो हामीले उपलब्ध गराएको पेनड्राइभमा हेरेर चाहिँ तपाईँहरूले तिनीहरूलाई समातेर कारवाही गर्नु पर्यो। अन्यथा अब हामीले पनि होइन कानुनमा ल्याउनुको लागि हामीले पनि आफ्नो बल प्रयोग गर्दाखेरि विभिन्न घटनाहरू घट्न सक्छ। त्यतिखेर ती घट्न सक्ने घटनाहरूको जवाफदेहिता पनि होइन प्रशासनले लिनुपर्छ। त्यसले गर्दाखेरि यो कानुनी राज्यमा यो अपेक्षा गरेका छौँ। र यति मात्रै मैले यहाँ समक्ष मैले अनुरोध गर्दै आफ्ना कुराहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु।